केपी सरकार मुर्दाबाद, केपी ओली राजीनामा दे, केपी ओली मुर्दाबाद।
एकछिन एकछिन।
योलाई कारबाही गर। इनफ is इनफका आन्दोलनकारीहरूको जीवन अहिले अस्तव्यस्त छ, तपाईँले पक्राउ गर्न सक्नुहुन्न। प्लिज कृपया, यो निषेधित क्षेत्र होइन। प्लिज प्लिज, एकछिन एकछिन एकछिन, प्लिज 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 एकछिन। र मोतीबिन्दु
एकबद्धताको लागि आएको हो, म एकबद्धताको लागि आएको हो होइन। म त्यसैको लागि म आउँदाखेरि यहाँ लगेर गएको देखेँ। मैले भन्नुपर्ने भनेर भनिसकेँ।
झोला खोल्नुहोस्, मेरो झोला खोल्नुहोस्। के भयो? कारण के हो? किन? किन? Why? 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 मलाई बाटो हिँड्न पाउँदिनँ, मलाई बाटो हिँड्न पाउँदिनँ। यो बाटो मेरो होइन, यो बाटो मेरो होइन, यो बाटो मेरो होइन, यो बाटो मेरो होइन, यो बाटो मेरो होइन। तपाईँको प्रश्न, सर, तपाईँको प्रश्नको उत्तर मलाई चाहियो। मैले बाटो हिँड्न पाउँदिनँ, मैले बाटो हिँड्न पाउँदिनँ, मैले बाटो हिँड्न पाउँदिनँ। भन्नुहोस्, मलाई किन समातेको? ओइ, मलाई किन समात्या? कारण के हो? ए यार, के भइरहेछ यार? के भइरहेछ यहाँ? यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार? यो के हो? यो के हो? यो के हो? के हो यार? ओ यार, बाटो हिँड्दै थिएँ यार म। ओए, बाटो हिँड्दै थिएँ।
के नाम हो तपाईँको?
मेरो नाम यहाँ सर, बाटो हिँड्दै थिएँ यार।
नाम भन्नु न।
म बाटो हिँड्दै गरेँ मान्छेलाई किन समाइयो? म बाटो मलाई के गरेर समाइयो? कारण के? कारण के? होइन, म चढ्नुपर्ने कारण के?
तपाईँको परिचय भन्नु न।
म नवराज उप्रेती।
कहाँ जाँदै हुनुहुन्थ्यो अहिले?
म बाटो हिँड्दै थिएँ।
कहाँ जाँदै?
बाटो हिँड्न कहीँ जानुपर्छ, मेरो आफ्नै डेस्टिनेसन छ। हावा।
अनि चाहिँ त्यसपछि
केपी सरकार मुर्दाबाद। केपी सरकार मुर्दाबाद। केपी ओली राजीनामा दे। केपी ओली मुर्दाबाद। केपी ओली मुर्दाबाद। केपी ओली मुर्दाबाद। केपी केपी ओली मुर्दाबाद। सत्याग्रहीहरूको जीवन रक्षा गर। केपी ओली मुर्दाबाद। म केपी ओलीलाई राजीनामा देऊ भन्न चाहन्छु। यो देश युवाहरूको। केपी ओली मुर्दाबाद। सत्याग्रहीहरूको जीवन रक्षा गर। युवा शक्ति जिन्दाबाद। केपी ओली राजीनामा दे।
प्रहरीहरूले दमन गर्नुभएको छ। मैले एम दाइले कुनै तरिकाले रोक्ने कोसिस गरेँ, तर म नाकामयाबी भएँ। प्रहरी दमन मुर्दाबाद भन्न चाहन्छु।
तपाईँको फोन हराएको हो?
मेरो फोन होइन, प्रहरी दमन मुर्दाबाद। किन यो प्रहरीहरूले दमन गर्न चाहन्छ?
यो तानेर ल्याउनु भनेको यो।
किन मैले आजसम्म केही गरेकै छैन, किन समात्नुहुन्छ? प्रहरीले
गाडी पक्र।
प्रहरीले दमन गरेको छ, यो अन्याय र अत्याचार गरेको छ। आर्मी देशको लागि लडेको आज प्रहरीले दमन गरेको छ। देशको लागि लड्दाखेरि आज हामीलाई गिरफ्तार गरिएको छ। कति दिनसम्म गिरफ्तार गर्छ?
खास तपाईँको परिचय दिनुहोस् न, परिचय।
बिस्तारै गर्नु न त, बिस्तारै गर्नु भन्नु न, बिस्तारै गर्नु भन्नु न त,
तपाईँको परिचय त दिनुहोस्।
बिस्तारै गर्नु भन्नु न त। ल यो त पुरै कस्तो त्यही भने।
तपाईँहरूको नाम?
रोशन बस्नेत, रोशन बस्नेत।
किन तपाईँ किन आउनुभएको थियो?
म यहाँ अभियन्ता हो यहाँको।
कसको ऊबाट तपाईँको भन्नुहोस् न संस्था?
म पहिल्यैदेखि इनफ is enough ग्रुपको मेम्बर हो।
तपाईँ इनफको मेम्बर हो?
हजुर, एक्टिभ मेम्बर हो म।
अनि तपाईँ त प्रहरीको नियन्त्रणमा पर्नुभयो नि, देख्ने बित्तिकै समातेको तपाईँलाई?
केही भएकै छैन। न हामीले केही, हामीले हेर्नु है, हामीले न यहाँ ल्याएर प्लेकार्ड देखाएको छ है, हामीलाई त्यसै समातेर हामीले केही गरेकै छैन।
हजुर, हजुर।
तपाईँहरूले देख्नु भइरहेछ हामीले के गर्यो, हामीले केही गरेकै छैन, किन समातिर भने हामीलाई?
म रेस्टुरेन्टको जब गर्ने मान्छे
हामीले केही गरेकै छैन यार, किन समातिर भने यत्तिकै समाउनु पाउँछ हामीलाई? यो के हाम्रो निजी बाटो होइन? केही हुँदैन त, मलाई थाहा छ नि।
तपाईँहरू बाटो हिँड्दै हुनुहुन्छ?
बाटो हिँड्दैछौँ है हामी।
झन्डै समातेन नि पुलिसले, झन्डै समातेन नि,
झन्डै समातेन नि, मुर्दाबाद।
थाहा पाउनु भयो नि होइन? शक्तिशाली होइन?
हो।
ल के भन्नुहुन्छ यो आजको आन्दोलनको विषयमा भन्नुहोस् त।
आजको आन्दोलनको विषयमा हामी छोड्दैनौँ यो भ्रष्टाचारीहरूलाई।
हजुर, तपाईँको संयोजकलाई समातेर लग्यो, कसलाई छोड्ने?
अब जाँदैछौँ हामी छुटाउनलाई।
छुटाउन जानुहुन्छ?
जिन्दाबाद, मुर्दाबाद, प्रहरी दमन।
तपाईँहरूको ज्ञानेन्द्र शाही हेमराज थापा लगायत तपाईँलाई प्रहरीले समात्यो।
अब हामी जाँदैछौँ त्यहाँ छुटाउनको लागि।
हजुर,
अब भ्रष्टाचारीहरूको विरोध गर्यो कि प्रहरीले जहिले नि यसै गर्ने भयो।
हजुर, हजुर।
प्रहरी दमन मुर्दाबाद।
यो खास बोल।
ल ल।
एसपी साहब केही कुरा गरौँ न।
सर हिसिला एमीलाई किन नसमाउनु भएको सर?
सर हिसिला एमीलाई चाहिँ किन समातिएन सर?
के भन्छ?
सर डिएसपी साहब,
हिसिला एमीलाई किन समाउनु भएन सर? प्लिज बताइदिनु, त्यति बताइदिनु।
एसपी साहब, तपाईँले जनताको उत्तर दिनुपर्छ सर।
एमजीलाई किन समाउनु भएन सर?
एसपी साहब, तपाईँले जनताको उत्तर दिनुपर्छ सर। हिसिला एमीलाई चाहिँ किन समाउनु भएन?
त्यति बताइदिनु प्लिज।
एसपी साहब भनिदिनुहोस् न।
हिसिला एमीलाई
अरूलाई समाउनु भयो,
एमजीलाई किन समाउनु भएन?
भागेका छन् पत्रकार कसले खोज्नु? दिदी झर्नु न, आउनु।
हजुर, के हो यो? यो के भएको यो? के भएको यो? के हो यो? के गरेको? हामी चाहिँ यहाँ मल्पीमा
छुट्याउनको लागि।
एसपी साहब केही कुरा गरौँ न।
सर हिसिला एमीलाई किन नसमाउनु भएको सर?
सर हिसिला एमीलाई चाहिँ किन समातिएन सर?
के भन्छ?
सर डिएसपी साहब,
हिसिला एमीलाई किन समाउनु भएन सर? प्लिज बताइदिनु, त्यति बताइदिनु।
एमजीलाई किन समाउनु भएन सर?
तपाईँले जनताको उत्तर दिनुपर्छ सर। एसपी साहब, तपाईँले जनताको उत्तर दिनुपर्छ सर। हिसिला एमीलाई चाहिँ किन समाउनु भएन?
त्यति बताइदिनु प्लिज।
एसपी साहब भनिदिनुहोस् न।
हिसिला एमीलाई
अरूलाई समाउनु भयो,
एमजीलाई किन समाउनु भएन?
भागेका छन् पत्रकार कसले खोज्नु? दिदी झर्नु न, आउनु।
राजीनामा दे, राजीनामा दे।
केपी चोर, केपी चोर, केपी चोर, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे।